साथीहरू नमस्कार। आज हामी नासुको द्वितीय पत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनबाट 2.5 टपिक लिएर जुटेका छौँ। 2.5 मा छ कानुनी राज्यको अवधारणा र महत्व, कानुनी राज्य, कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता पद्धतिहरू। यो टपिक भनेको नासुमा मात्र होइन, अफिसरमा पनि उत्तिकै काम लाग्ने, खरदारकोमा पनि उत्तिकै काम लाग्ने, विभिन्न संस्थानहरूको परीक्षाहरूमा पनि हरेक ठाउँमा रहेको टपिक हो यो। सुरु गरौँ यसरी। र यसलाई कानुनी राज्य, कानुनको शासन भन्ने टपिकलाई यहाँ एकदमै मिलाएर केही फर्मुलाहरू सहित तयार गरेका छौँ। यसलाई हेर्नुभयो भने धेरै हदसम्म लेखनमा लेख्नलाई सजिलो हुन्छ। ओके, सुरु गरौँ। पहिलो बुँदा, कानुनलाई सर्वोपरि ठानी हरेक व्यक्ति तथा संस्थाले कानुनको घेराभित्र रहेर समानताको आधारमा शासन सञ्चालन हुने राज्य नै कानुनी राज्य हो र त्यो शासन नै कानुनको शासन हो भन्यो। ओके हो। अनि दोस्रो बुँदामा प्रत्येक व्यक्ति कानुनको अधीनमा रहने र कानुनको दृष्टिमा सबै समान हुने अवधारणा नै हो यो भनेको कानुनको अघि सबै समान हुन्छन्। तेस्रो बुँदामा हेरौँ, यसले शासकलाई कार्यको सीमा तोक्छ भने शासितहरूको अधिकारको संरक्षण गर्छ। कानुन भनेको के हो भन्दाखेरि शासकलाई आफ्नो कार्यको सीमा तोक्ने र शासितहरूलाई अधिकारको संरक्षण गर्ने काम गर्छ। अब यो कानुनी राज्यको अवधारणा भन्दा बित्तिकै हामीले यहाँ हेरिहालौँ, यसका अवधारणा कहिलेदेखि आयो भन्दाखेरि अरस्तुले व्यक्तिको शासन होइन कानुन बमोजिम शासन हुनुपर्छ भनेका थिए, पहिलो बुँदा। दोस्रो बुँदा, सन् 1215 को म्याग्ना कार्टाले नागरिकहरू राज्यबाट नभई कानुनबाट शासित हुनुपर्छ भन्ने उल्लेख गरिएको थियो म्याग्ना कार्टामा। ओके, अनि तेस्रो बुँदामा अत्यन्तै महत्त्वपूर्ण कुरा यही हो कानुनी शासनमा, सन् 1885मा बेलायतका कानुनी प्राध्यापक एबिडाइसीले कानुनी राज्यको ठोस अवधारणा व्यक्त गरेका थिए। 1885मा एबिडाइसीका अनुसार कानुनी राज्यमा तीनवटा विशेषता हुनुपर्दछ। यही तीनवटा विशेषता हो कानुनी राज्यको मूल्य मान्यता भनेको। मुख्य 1 कानुनको सर्वोच्चता, 2 कानुनको अगाडि समानता र 3 संविधान सामान्य कानुनको परिणाम। ओके, एकमा कानुनको सर्वोच्चता, त्यो भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुन सबैभन्दा माथि हुन्छ भन्ने पहिलो बुँदा कानुनी सर्वोच्चता। 2 कानुनको अगाडि समानता, कानुनको समान संरक्षण सबैलाई हुन्छ, कानुन कसैलाई अर्कै किसिमको व्याख्या र कसैलाई अर्को किसिमको व्याख्या हुँदैन, कानुनको अगाडि राजादेखि रङ्कसम्म सबै समान हुन्छन् भन्ने धारणा चाहिँ दोस्रो हो। र तेस्रो, संविधान समान कानुनको सामान्य कानुनको परिणाम, त्यो भनेको कानुन या संविधान भनेको के हो भन्दाखेरि संसद र अदालतीय व्याख्याको उपज मात्रै हो। यो कानुन भनेको या संविधान भनेको त्यत्रो ठुलो के के नहोला भनेर डराइहाल्नु चिज चाहिँ होइन भन्ने चिजहरू रहेको छ। संविधान सामान्य कानुनको परिणाम हो भन्नेमा। ओके, अब हामी जान्छौँ कानुनका विशेषताहरू। अब यसलाई हामीले एउटा फर्मुलामा व्याख्या गरेका छौँ, याद गर्नुहोला, स्पाइडर क्याट RIPH भनेर, स्पाइडर क्याट RIPH भनेर। यो अत्यन्तै महत्त्वपूर्ण छ, यो धेरै हदसम्म हरेक एन्सरमा लेख्न सकिन्छ। कानुनको शासनमा, लोकतान्त्रिक मूल्य र मान्यताहरूमा कसरी देश या राष्ट्रहरूको समुन्नति कुन आधारमा गर्न सकिन्छ, यावत कुराहरूमा, मानव अधिकारका कुराहरू या लोकतान्त्रिक पद्धतिका कुराहरू, प्रजातान्त्रिक पद्धति के हो भन्ने कुराहरू हरेक एन्सरमा यो मिल्छ। ओके, सुरु गरौँ। यहाँनिर हेरौँ। यस भनेको सेपरेसन अफ पावर, त्यो शक्ति पृथकीकरण र नियन्त्रण हुन्छ यसमा। पी भनेको पेरियोडिक इलेक्सन, त्यो भनेको आवधिक निर्वाचन भइहाल्यो। आई भनेको इन्डिपेन्डेन्ट ज्युडिसियरी, त्यो भनेको स्वतन्त्र न्यायपालिका भइहाल्यो। डी भनेको डिसेन्ट्रलाइजेसन, त्यो भनेको विकेन्द्रीकरण भयो। ई भनेको इक्वालिटी बिफोर ल, कानुनको अघि समानता। SPIDER भनेको राइट टु इन्फर्मेसन, सूचनाको हक। सी भनेको कम्प्लिट प्रेस फ्रिडम, पूर्ण प्रेस स्वतन्त्रता। ए भनेको एडल्ट फ्रेन्चाइज, बालिक मताधिकार। टी भनेको ट्रान्सप्यारेन्सी, ट्रान्सप्यारेन्सी भनेको पारदर्शिता। आर भनेको रुल अफ ल, त्यो भनेको विधिको शासन। आई भनेको इन्क्लुसिभनेस, त्यो भनेको समावेशीकरण। अनि पी भनेको पार्टिसिपेसन, त्यो भनेको जनसहभागिता। अनि SPIDER RIP अनि एच भनेको ह्युमन राइट्स, त्यो भनेको मानवाधिकार। यसरी कानुनका विशेषता भने पनि यही हुन्छ। कानुनका भन्दा पनि कानुनी राज्यका विशेषताहरू, कानुनी राज्यका विभिन्न पक्षहरू के के हुन्, पूर्व शर्तहरू के के हुन् कानुनी राज्यका भन्यौँ भने हामीलाई एउटै फर्मुला छ, SPIDER CATRIPH। S भनेको सेपरेसन अफ पावर, P भनेको पेरियोडिक इलेक्सन, I भनेको इन्डिपेन्डेन्ट ज्युडिसियरी, D भनेको डिसेन्ट्रलाइजेसन, E भनेको इक्वालिटी बिफोर ल, R भनेको राइट टु इन्फर्मेसन, C भनेको कम्प्लिट प्रेस फ्रिडम, A भनेको एडल्ट फ्रेन्चाइज, T भनेको ट्रान्सपेरेन्सी, R भनेको रुल अफ ल, I भनेको इन्क्लुसिभनेस, P भनेको पार्टिसिपेसन र H भनेको ह्युमन राइट्स। अब कानुनको शासनको महत्त्व, importance of rule of law. Rule of law के को लागि महत्त्वपूर्ण छ भन्दाखेरि यसको फर्मुला चाहिँ 3 + निदमा भनेका छौँ। यो 3 भनेको के हो भन्दा एबिडाइसीले भनेका तीनवटा चिजहरू अघिका, त्यो के के थियो? पहिला कानुनको सर्वोच्चता स्थापना गर्न, पहिलो बुँदा त्यही थियो नि, कानुन सबैभन्दा माथि हुन्छ भन्ने कुरा थियो, कानुनको सर्वोच्चता स्थापना गर्न। 2 कानुनको समान संरक्षण दिन। दोस्रो बुँदामा के थियो भन्दा कानुन सबैका लागि समान हुन्छ भन्ने कुरा थियो, त्यही भएर कानुनको समान संरक्षण दिन। अनि तेस्रो बुँदा के थियो? संविधान भनेको चाहिँ सामान्य कानुनहरूको परिणाम हो, उपज हो भनेको थियो, त्यो भनेको संविधानमा आधारित शासन प्रणाली लागू गर्न। यसरी फर्मुलामा 3 + निदमा थियो, तीनवटा भइसक्यो। अब निदमा नि भनेको सरकारलाई निरङ्कुश हुनबाट बचाउन, ओके, the भनेको दण्डहीनताको अन्त्य गर्न र मा भनेको मौलिक हक तथा मानव अधिकारको रक्षा गर्न। यसरी कानुनी शासनको महत्त्वलाई यसरी हामीले यहाँ व्याख्या गर्न सक्छौँ। यसलाई फरक तरिकाले आफ्नो तरिकाले पनि व्याख्या गर्न सक्नुहुनेछ। ओके, अब नेपालमा कानुनी राज्यको प्रभावकारितामा देखिएका समस्याहरू अब के के छन् त नेपालमा कानुनी राज्य हुन नसक्नुका कारणहरू भन्दाखेरि बचा अब्बे दुखुद्द भनेर फर्मुला बनाएका छौँ। ब भनेको ल हेरौँ, कतिपय कानुनहरू बनेका तर कार्यान्वयन नभएको अवस्था, बन्ने तर कार्यान्वयन नहुने अवस्था। ब भनेको बन्ने तथा कार्यान्वयन नहुने। चा भनेको कानुन निर्माण गर्ने प्रक्रियामा संसदहरूको चासो कम, संसदहरूले त्यति धेरै कानुन निर्माणप्रति चासो नराखेका। बच्चा। अ भनेको न्याय सम्पादन प्रक्रियामा अनुचित प्रभाव पार्ने, न्याय सम्पादन कार्यमा कहिलेकाहीँ राजनीतिक दबाव या अनुचित प्रभावहरू पारिएको स्थिति पनि हुन्छ, त्यो भनेको अनुचित प्रभाव। अब व्यय भनेको व्यक्तिगत हित र स्वार्थका लागि कानुन मिच्ने प्रवृत्ति बढेको, त्यसले पनि के भएको छ भन्दा कानुनी राज्यलाई समस्या बनाइरहेको छ। व्यक्तिगत हित र स्वार्थमा बढी मान्छे भुलिसकेपछि। व्यय। पछि दो भनेको अधिकारको दुरुपयोग बढ्दै गएको, जो चाहिँ अधिकार सम्पन्न निकायमा छ उसले आफ्नो अधिकारको दुरुपयोग गरिरहेको स्थिति। खो भनेको आफू खुसी कानुन व्याख्या गर्ने प्रचलन, यो पनि एकदमै समस्याको रूपमा रहेको छ। द भनेको दण्डहीनताको अन्त्य हुन नसकेको, अप्ठ्यारो काम या गलत काम गरे पनि उसले दण्ड नपाएको स्थिति हुँदा चाहिँ कानुनी राज्यलाई चाहिँ खिल्ली उडाएको जस्तो देखिन्छ भन्ने कुराहरू। ओके, नेपालमा कानुनी राज्यको प्रभावकारितामा देखिएका समस्याको समाधान। अब ती समस्याहरूलाई समाधान गर्न के गर्न सकिन्छ भन्दा काका पास चेरा निद, काका पास चेरा निद। का भनेको कानुन स्पष्ट, पारदर्शी र मितव्ययी हुनुपर्छ। का अर्को का भनेको कानुनको प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिनुपर्छ। पा भनेको पारदर्शी कार्य संस्कृतिको अवलम्बन गर्नुपर्दछ, पारदर्शी कार्य संस्कृतिको अवलम्बन गर्नुपर्दछ। स भनेको नागरिक समाजमा जागरण ल्याउनु पर्दछ। ओके, ना भनेको नागरिक चेतनाको अभिवृद्धि गर्नुपर्दछ। रा भनेको कानुनी शासनको लागि राजनैतिक प्रतिबद्धता हुनुपर्दछ। नि भनेको निशुल्क कानुनी सहायताको व्यवस्थालाई प्रभावकारी बनाउनु पर्दछ। र अ भनेको न्याय सम्पादनलाई अनुचित दबावबाट टाढै राख्नुपर्दछ भनेर। अब हामी यहाँनिर हेर्दैछौँ लोकतन्त्र। लोकतन्त्र भनेको त्यो कानुनी राज्य सँगसँगै आउने टपिक हो। अब यहाँनिर थोरै केही हेरौँ। लोकतन्त्रका मूल्य र मान्यताहरू चाहिँ स्पाइडर क्याट रिप नै हुन्छ मूल्य र मान्यता। तर लोकतन्त्र भनेको के हो भन्ने कुरामा व्याख्या गर्नलाई पहिलो स्टेटमेन्ट, लोकतन्त्र भनेको जनताद्वारा जनताका लागि जनताले गर्ने शासन हो। यो अब्राहम लिङ्कनले भनेको एउटा भनाइ थियो नि, for the people, by the people, to the people भनेर। ओके, लोकतन्त्र भनेको जनताद्वारा जनताको लागि जनताले गर्ने शासन हो।
लोकतन्त्र भनेको त्यस्तो शासन प्रणाली हो जहाँ जनता शक्तिशाली हुन्छन् र उनीहरूकै प्रत्यक्ष तथा अप्रत्यक्ष आफै शासक हुन्छन् उनीहरू नै। यस्ता जननिर्वाचित प्रतिनिधिहरूले आफूले निर्वाचनका बखतमा गरेका प्रतिबद्धता बमोजिम शासन चलाउँछन्। त्यो भनेको जनताले चाहिँ जननिर्वाचित गराइदिन्छन् प्रतिनिधिहरूलाई या निर्वाचित गराइदिन्छन्, भोट हालेर जिताउँछन् प्रतिनिधिहरूलाई र प्रतिनिधिहरूले जनताको इच्छा बमोजिम नै कानुन या अन्य चिजहरू बनाउँछन्, शासन गर्छन् भन्ने कुराहरू रहन्छ यसमा। तेस्रो स्टेटमेन्ट, लोकतन्त्रमा निर्वाचनका माध्यमबाट जनताले आफूलाई मन परेको व्यक्ति छनौट गरी सत्तामा पठाउँछन्। स्वतः हो, लोकतान्त्रिक शासन व्यवस्थामा पिपुल्स चोइस र पिपुल्स भोइसको उच्चतम सम्मान हुन्छ। चोइस अफ पिपुल र भोइस अफ पिपुलको उच्चतम सम्मान हुन्छ लोकतन्त्रमा। अब लोकतान्त्रिक मूल्य र मान्यताहरू के के छन् त भन्दा स्पाइडर क्याट रिपमा अझै अगाडि यस थपिएको छ, यस स्पाइडर क्याट रिप भनेर। यस सोभरेन पिपुल, सार्वभौम सत्ता सम्पन्न जनता हुनुपर्दछ। पी अर्को यस भनेको सेपरेसन अफ पावर, शक्ति पृथकीकरण र नियन्त्रण हुनुपर्छ। यस पी भनेको पेरियोडिक इलेक्सन, आवधिक निर्वाचन हुनुपर्दछ। आई भनेको इन्डिपेन्डेन्ट ज्युडिसियरी, स्वतन्त्र न्यायपालिका कायम हुनुपर्दछ। डी भनेको डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण कायम भएको हुनुपर्दछ। ई भनेको इक्वालिटी बिफोर ल, कानुनको अघि समान हुनुपर्दछ। आर भनेको राइट टु इन्फर्मेसन, सूचनाको हकको प्रत्याभूति हुनुपर्दछ। सी भनेको कम्प्लिट प्रेस फ्रिडम, पूर्ण प्रेस स्वतन्त्रता भएको हुनुपर्दछ। ए भनेको एडल्ट फ्रेन्चाइज, बालिग मताधिकारको व्यवस्था भएको हुनुपर्दछ। टी भनेको ट्रान्सप्यारेन्सी, पारदर्शिता भएको हुनुपर्दछ। आर भनेको रुल अफ ल, विधिको शासन भएको हुनुपर्दछ। आई भनेको इन्क्लुसिभनेस, समावेशीकरण भएको हुनुपर्दछ। पी भनेको पार्टिसिपेसन, जनताको सहभागिता भएको हुनुपर्दछ भनेको छ। ओके, अब लोकतन्त्रको महत्त्व के को लागि छ त? लोकतन्त्रको महत्त्व भन्दा फर्मुलामा नानी लोका चारा स भनेर बनाएका छौँ। यो आफ्नो तरिकाले पनि हेर्न सक्नुहुन्छ, यो बुझ्नको लागि मात्र बनाइएको हो। नानी लोक चारा स भनेर, ना भनेको नागरिक स्वतन्त्रताको ग्यारेन्टी गर्न, नि भनेको निरङ्कुश शासनको अन्त्य गर्न, लो भनेको लोक कल्याणकारी राज्यको स्थापना गर्न, का भनेको कानुनको शासन कायम गर्न, लोका चा भनेको सबैको आवाज र चाहनालाई सम्मान गर्न, रा भनेको जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको कदर गर्न, राजकीय सत्ताको कदर गर्न, स भनेको संविधानवादमा आधारित शासन प्रणाली कायम गर्न। लोकतन्त्रको महत्त्व भनेर हामी नानी लोका चारा सम भनेर यहाँनिर सकायौँ। अब लोकतन्त्रमा राजनीतिक दलको भूमिका के रहन्छ त? राजनीतिक दलको भूमिका लोकतन्त्रमा भन्दाखेरि राजनीतिक दल अत्यन्तै महत्त्वपूर्ण पाटो हो लोकतन्त्रमा। लोकतन्त्र भनेको जनताले आफ्ना प्रतिनिधिहरू छनौट गरेर पठाउने, त्यसको लागि स्वतः राजनीतिक दल चाहिने भए। ओके, पहिलो स्टेटमेन्ट, लोकतन्त्र भनेको बहुदलीय शासन व्यवस्था हो। लोकतन्त्रमा एउटा दल वा एउटा कुनै व्यक्ति मात्रै सुप्रिम हुँदैन, बहुदल हुन्छन्, त्यहाँ मान्छेलाई छनौटको अवसर हुन्छ। ओके, यस्तो व्यवस्थामा दलीय राजनीतिको पूर्ण स्वतन्त्रता हुन्छ। स्वतः आफ्नो घोषणापत्र लिएर राजनीतिक दल जनतामाझ पुग्छन् र उनीहरूको विश्वास जित्न कोसिस गर्दछन् जहिले पनि पार्टीहरूले। अनि जुन दलले जनताको विश्वास जित्छ सोही दल सत्तामा पुग्छ, जसले धेरै भोट पाउँछ त्यो भनेको जनताको मन जितेको या विश्वास जितेकै हो। सत्तामा पुगेपछि जितेर जाने दलहरूले आफूले चुनावका बेला गरेका बाचा तथा घोषणापत्र अनुसार शासन सञ्चालन गर्नुपर्दछ स्वतः। अनि लोकतान्त्रिक शासन पद्धतिमा प्रतिपक्षमा रहने दलहरूले पनि सरकारलाई निरङ्कुश हुनबाट रोक्दै जनमुखी कार्यक्रम ल्याउन खबरदारी गरिराख्नु पर्दछ, गरिरहेका हुन्छन् प्रतिपक्षी दलले। अनि लोकतान्त्रिक शासन व्यवस्थामा जनताको सचेतना अभिवृद्धि गर्ने, जनताको आवाज तथा आवश्यकतालाई प्राथमिकता दिने काम राजनीतिक दलहरूले गरिरहेका हुन्छन् भनेर यसरी लोकतन्त्रमा राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर पनि हामी व्याख्या गर्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण पनि रहन्छ। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ओके।